शुभ सन्ध्या। किन भन्नुहुन्छ भने बेलुकाको 8 बजेर पनि कति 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 मिनट गएको छ, कति टाइमको फिकर गर्नु होइन, किनभने उज्यालै छ। त्यही भएर मलाई केही पनि चिन्ता छैन कि लाइटको विषयमा। सायद सनसेट त 9 बजे छ आज सनसेट। अब सनसेट आउनुभन्दा अगाडि नै म तयार भइसकेँ भिडियो खिच्नलाई। जाडोको पनि पर्वाह छैन, केही छैन होइन। समुद्र त म धेरैचोटि आइसकेको छु। अहिले चाहिँ म सालबर्न बाई the C नर्थतिरको समुद्री किनारमा बसिरहेको छु। अनि यो चाहिँ फेरि किन फर्स्ट टाइम भयो भन्नुहुन्छ भने चाहिँ कृपया मैले मेरो फर्स्ट टाइमलाई जज नगर्नु होला। समुद्रको छेउछेउबाट त मैले धेरैचोटि समुद्र हेरिसकेको छु। यो चाहिँ छालहरू सायद मेरो माइकले क्याप्चर गराएको छ भन्ने साउन्ड होइन, किनभने यो छाललाई मैले यहीँ नजिकैबाट देखिरहेको छु क्या, किनकि यो यस्तो आएको बाटो चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। यसरी हेर्नु है त, यो छ नि स्याट्ट त्यो समुद्रभित्र नै यो के भन्नु अब कोरिडोर हो कि के हो, यो ठ्याक्कै यो राखिदिएको छ कि यो अझै लामो थियो अरे। कुनै बेला चाहिँ सिपले ठोकेर अनि भाँचेपछि होइन यहाँभन्दा पनि लङ चाहिँ नबनाऊँ भनेर आधा हो कि अब कति हो यतिसम्म रहेछ होइन। सो मैले छाललाई चाहिँ परबाट हेरेको छालभन्दा पनि आँखैबाट यहीँ तलै छाल हेरिरहेको छु क्या, जुन चाहिँ सबै ठाउँमा त्यो सीमा अभाइलेबल छैन। यहाँ चाहिँ यो कुरा मलाई एकदमै युनिक लाग्यो होइन। अनि जाडोको पनि पर्वाह गरिनँ बेलुकाको बेला। सो इन्जोय गरिरहेको छु, एकदमै रमाइलो लागिरहेछ। छालको आवाज चाहिँ ड्याङ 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 हानिरहेछ कि यो ब्रिजको त्यो हुन्छ नि त्यो त्यसको सपोर्ट सिस्टमहरू मुनिको खम्बाहरूले झ्याम झ्याम पानीको छालले हानिरहेछ। अनि इन्ट्रेस्टिङ चाहिँ अब मलाई यहाँ माथि उभिन पनि अलिअलि डर लागेको हो कि जस्तो मलाई फिल भइरहेछ। तर मान्छेहरू चाहिँ सर्फिङ चाहिँ युकेमा चाहिँ एकदमै फेमस रहेछ होइन। युकेमा I mean जता पनि समुद्र भएको ठाउँमा होला सर्फिङ गरेको मान्छेहरू हामीहरूले हेर्न सक्छौँ क्या यहाँ, जुन चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। सर्फिङ यो जाडोमा यसरी सर्फिङ गरिरहेछन्, हेर्नु त यस्तो मजाले सर्फिङ गरिरहेछन्। त्यो पानीको छाल सँगसँगै ऊ त्यो मान्छेले क्या त मैले हातले पोइन्ट गरेँ होइन, त्यो सबैहरू चाहिँ त्यो छाल पर्खिरहेछन्। अब त्यही माथिबाट झ्याम्म त्यसलाई क्रस गर्छन् ओभर the छाल अथवा अफ the छाल, यस्तै गइरहेछन्। बा पानीको त्यो वेग, पानीको त्यो छाल डिफ्रेन्ट लेभल छ। ऊ त्यो छालभित्रै हराउँछ। अघि एकचोटि चाहिँ एउटा मान्छेलाई मैले ठ्याक्क देखिरहेको थिएँ, छालसँगै त्यो हरायो कि ला त्यो मान्छे निस्किन्छ कि निस्किँदैन भनेर मलाई मनमा वरि भइरहेको थियो। झ्याम्म पछिबाट त छाल सँगसँगै तल मुनि ल्यान्ड गरेछ क्या, I mean छालसँगै गएछ। त्यसको मतलब उनीहरू धेरै एक्सपिरियन्स छन् पक्कै पनि। म त सक्दिनँ होला छाल कुनै बेलामा त्यो सर्फिङ गर्ने कुरा त नसोचौँ। जे होस् बेलुकाको बेला छ, salt by the sea enjoy गरिरहेको छु। अनि प्लस अलिकति यहाँहरूलाई थोरै बताउन मन लाग्यो। यहाँबाट सिधा पर देखिरहनु भएको छ नि त्यो स्ट्रेट माथिबाट तल, त्यहाँ चाहिँ लाइक केबल कार त होइन, हाम्रोमा हामीले बुझ्छौँ नि केबल कार भनेपछि, त्यो पनि त्यहाँ माथिबाट त्यो तल एकैचोटि त्यो सानो घरमा चढेर मुनि आउन पाइँदो रहेछ। थाहा छैन मलाई त्यसको टर्म के हो, त्यसलाई के भन्छ। अनि अर्को कुरा चाहिँ मलाई लास्ट इयर हामी के अरे कोर्नवाल गएको थियौँ अनि ल्यान्ड्स इन्ड भन्ने ठाउँमा भिजिट गरेका थियौँ। कता कता त्यो ठाउँको रिजेम्बल भयो के मलाई पर्सनल्ली। तर त्यो ठाउँ चाहिँ एउटा ल्यान्ड्स इन्ड भन्ने एउटा लेखेको एउटा घर थियो, अनि त्यसपछि अलिअलि यो लोकेसन त्यस्तै खालको थियो। यो चाहिँ टाउनसँगै जोडिएको, रेजिडेन्सियल एरियासँगै जोडिएको, अनि अलिकै धेरै ह्यापनिङ, मान्छेहरू अझ बढी आउने त्यस्तो खालको लाग्यो मलाई पर्सनल्ली। सो that's it मेरो एक्सपिरियन्स। मलाई अब भिडियो खिच्न मन लाग्छ। सो यो भिडियो तपाईँहरूको लागि पक्कै पनि हेरेर इन्जोय गर्नुभयो होला भन्दै मैले चाहिँ अब अलमोस्ट गुड नाइट भन्छु। तपाईँहरू जहाँ जहाँ जति बेलाको समय छ त्यही अनुसारको मेरो अभिवादन भन्दै म बिदा भएँ।
Yeah. Yeah, I get it. I get it.